ठ्याक्कै भन्नुपर्दा अहिले म यता माङहिम, यो चाहिँ यता कति पो हो ठ्याक्कै पनि थाहा छैन फेरि। र पनि जस्तै दामी छ क्या यहाँ हेर्नु न, यस्तो घुमाइदियो त दामी क्या। यहाँतिर हेर्नु फुलहरू एकदम दामी फुलेको छ है, फुलहरू फुल। यता हेर्न आऊ हानिदिउ क्या
ए अँ ए साह्रो घोचेको क्या
Baby, come on.
ए साह्रो घोचेको क्या Baby, come on.
आज गएर घरमा हजुर टोइलेटमा छेर्ने, कति दिनमा आउँछ कुनी राई भाइको भलक हेर्ने, बोतलको पानीले आकाशकै सानीले इज्जत गयो पिउने बानीले।
को पानीले आकाशनकै सानीले इज्जत गयो पिउने बानीले।
आज गएर घरमा हजुर टोइलेटमा छेर्ने, कति दिनमा आउँछ कुनी राई भाइको भलक हेर्ने। भ्लगमा एकदम वरिष्ठ मान्छे आएको छ नि त यहाँ हेर्नु न राई भाइ। आमा राई भाइ, हेलो राई भाइ, के छ हौ राई भाइ?
बिग फ्यान दादा, बिग फ्यान दादा।
अनि यता
सो राइट now हामी चाहिँ टक्कसँगले कालो सापा कालो पानी। सो राइट now हामी चाहिँ टक्कसँगले कालो सापा कालो पानी।
रुको जरा, सबर करो।
के भएको
नबाज न केटा हो।
जो चाहिँ हाँडी छ त्यही चाहिँ मलाई
ल फेरि बा।
गेडा मन
मन पर्यो कहिले गुडी मन पर्यो,
कहिले गेडा मन पर्यो,
केटाहरूको गीत पनि अनेक थरी हो।
कहिले गुडी मन पर्यो,
आफ्नो त आफ्नै भो अर्काको बुढी मन पर्यो, त आफ्नै भो अर्काको बुढी मन पर्यो।
ल सक्यो। वाह कुकुर पनि रहेछ। Hello Raja. Everyone, it's me Rai bhai, welcome to my new vlog. So right now आज फाइनल्ली म चाहिँ कालो पानी आइसकेको छु। अनि ठ्याक्कै कालो पानीमा पनि तपाईँहरूलाई यसो म भ्यू देखाउने छु। अनि कालो पानीमा यहाँ कालो पानी दामी देखिरहेछ होला होइन। अनि सो कालो पानीमा यस्तो छ, अनि त्यही हो, यस्तो छ। हरियालीका माथितिर चाहिँ एकदम पानी चाहिँ कालो पानीमा कालो पानी चाहिँ छैन, कालो मात्रै छ, पानी नो पानी।
ओ यहाँ त यहाँदेखि एउटा खिच्दै मेरो कालो पानी निस्किने गरी।
सो त्यही हो, सबैजनाले आयो भ्लग चाहिँ फुल वाच गर्नु होला यसो। अनि कता कता रमाइलो पनि हुन्छ कहीँ कतै।
ओ उत्तर यहाँ त मेरो यो कालो पानी निस्किने गरी एउटा फोटो खिच्न न।
अनि सो त्यही हो, यसो बसेर यता माथितिर चाहिँ दामी छ क्या। फेरि यो लेक हो, लेक चाहिँ एकदमै यही लेक हो क्या, तर पनि एकदम घुम्नुको लागि चाहिँ एकदम बबाल ठाउँ छ। थर्पु बजार सबै देखाइदिन्छु क्या म
कति लाग्छ यहाँबाट टेम्पो?
मान्छेहरूलाई। थर्पु बजारै देखेको छुइनँ भन्छ कि, अनि थर्पु बजार देखाइदिउँ भनेको। थर्पु बजार ल। फाइनली गाइज हामी चाहिँ टक्क फुलन्देको फुलुन्दानाको घरतिर लाग्दै गरेको। केटाहरू चाहिँ यहाँ छ। अनि अटोमा यहाँसम्म आएको 50 रुपियाँ भाडा लियो, 50 रुपियाँमा टक्कसँगले यहाँसम्म आयो। अनि अब टक्क गएर हामी चाहिँ माथि गएर यसो फोटोसोटो खिच्छौँ त्यो घरमा, केही छैन। फुलन्देको आमाको घर चाहिँ यहाँ रहेछ है, फुरुम। केटाहरूले त साइको बनायो नि हौ। जब त्यहाँदेखि आएको 2 मिनटको बाटो, केटाहरूले त गाह्रो बनायो। सो राइट now हामी चाहिँ 50 रुपियाँ भाडा तिरेर थर्पु बजारबाट कति नै छैन रहेछ है, हिँड्दै आएको भए पनि हुन्थेछ। मलाई चाहिँ खासै थाहा थिएन, अनि मलाई थाहा नभएपछि मैले चाहिँ यसो अब ल ठिकै छ नि त केटा हो गइदिउँ भनेर चाहिँ अब 50 रुपियाँ भाडामा यहाँसम्म आइयो। अनि यसो यो चाहिँ फुलुन्देको आमाको घर है, एकदम यस्तो रहेछ टक्कसँगले। जस्तै अब यहाँ चाहिँ अलिकति कस्तो छ भने अलिक मौलिकता लुकेको छ क्या यहाँ चाहिँ। अब त्यो परम्परा खालको चाहिँ एकदम त्यो हुन्छ नि, यस्तो घरहरू आजभोलि प्रायः पाइँदैन होइन। अनि यहाँ हेर्नु न, अब यो यस्तो यो छ नि, यो जुन यो भागहरू चाहिँ यो भागहरू छ, यो भागहरू चाहिँ कस्तो हो भने अब पुरानो थामहरू भन्छ नि त, पहिलाको घरहरू उहिले उहिलेको घरहरूमा चाहिँ यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ यस्तो यस्तो रहेछ। अनि यहाँ माथितिर पनि डिजाइन पनि एकदम बवाल गरेको है, एकदम राम्रो।
अनि यतै टक्कसँगले हिँड्दै हिँड्दै जाने, अनि कडाक कडाक कडाक्क पारेर टक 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 हिँड्ने यसरी। अनि टक्क यहाँ अब ढोकाहरू चाहिँ यो कस्तो भने एकदम त्यो हुन्छ नि त पुरानो क्या, पुरानो एकदम पुरानो पहिला पहिलाको खालको घरको भएर यो घर पहिला पुरानो पनि होला सायद, मलाई जहाँसम्म लाग्छ। अनि यो घरलाई चाहिँ मलाई कस्तो लाग्यो भने मोडिफाई चाहिँ हानेको हो क्या, मोडिफाई क्या, अब त्यो हुन्छ नि मोडिफाई चाहिँ गरेको हो। यो पहिलाको घरलाई चाहिँ मर्मत गरेर एउटा मान्छेहरू घुम्नु आउने खालको बनाएको रहेछ। सो त्यही हो। अनि अब यतापट्टि चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ नि ठ्याक्कै चाहिँ नि यस्तो छ क्या, अब हेर्नु देख्नु पऱ्यो क्या सबैले होइन। अब यति घर आएपछि सबै देखाउनु पर्ने हुन्छ, यस्तो हो। अनि यही घर चाहिँ यस्तो छ क्या, ए यस्तो छ ल, सबैजनाले हेरिहाल्नुभयो। अब वरिपरि तल्लोपट्टि माथिल्लोपट्टि सबै देखाइहाल्यो, केटाहरूले यहाँ फोटो हानिदिरहेछ। अनि त्यस्तै छ होइन। अनि यहाँ मेन हेर्नुपर्ने भनेको चाहिँ यी गमलाहरू।
ए राई भाइ भ्लगलाई सबैजनाले सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। सब्सक्राइब बटन दिनु होला, एक लाइक र एक सब्सक्राइब उता राई भाइलाई।
सो यहाँ हेर्नु सक्नुहुन्छ क्या तपाईँहरूले, फुल चाहिँ एकदम राम्रो छ, फुलहरू यसरी रोपेको रहेछ एकदम दामी तरिकामा।
भइसक्यो।
केटाहरूसँग आइयो र म एकछिन यहाँ यो सबै तपाईँहरूलाई म देखाइहाल्छु नि, परिक्रमा त गराइहाल्छु रे। अनि यहाँ माथि हेर्नु न, ऊ त्यो घरको झ्यालको डिजाइन पनि एकदम त्यो हुन्छ नि त पुर्ख्यौली टाइपको छ एकदम। त्यही भएर चाहिँ यो फुलेन्डेको आमाको घर चाहिँ त्यही भएर यसो हल्का यहाँतिर चलेको रहेछ। अनि यहाँ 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 यी छेउ साइडमा चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ, यो एकदम वाल चाहिँ सट्टसँगले त्यो हुन्छ नि त, त्यो पुरानो खालको एकदम पुरानो खालको लागेको रहेछ। अनि सो त्यही हो, सबैजनाले आयो, हामी यहाँ तपाईँहरूलाई घरको पनि परिक्रमा गराइयो, यताउता गराइयो। अब हामी एकछिन केटाहरूसँग भयो भने निशान गइन्छ होला। अनि निशान गएर हाम्रो निशानको मेरो अलरेडी भ्लग अगाडि छ, सबैजनाले चेकआउट गर्नु होला। योभन्दा अघिल्लो भ्लगमा तपाईँ कहिले हेर्नु भएको छैन भने त्यहाँ निशानको भ्लगहरू छ। अनि मेरो घरदेखि आएको अनि यहाँको भ्लगहरू एसएलसी लेख्नु आएको 12को एक्जाम, अनि यसो एक्जाम आएको बेला यसो यहाँतिर पनि घुमिराखौँ, यसो यहाँ पनि त अब भ्लगहरू बनाइराखौँ, अनि तपाईँहरूलाई इन्जोय इन्टरटेनमेन्ट अनि यसो हेर्नु लायकको बनाऊँ भनेर चाहिँ आएको हो। अनि सो त्यही हो गाइज है, सबैजनालाई I hope मिलाएर ठाकठाक ठुकठुक हेर्नु होला। घरको डिजाइन चाहिँ यस्तै छ है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदमै एकदम त्यो पुर्ख्यौली टाइपको, तर यसलाई मोडिफाई गरेर चाहिँ एकदम दामी बनाएको छ। यो अगाडि चाहिँ विशेष गरेर यो अगाडि चाहिँ मान्छेहरूले मेन भनेको चाहिँ अब यही अगाडि आउँछ नि त हेर्नुको लागि। अनि सो त्यस्तै छ, खासै अरू कुराहरू खासै त छैन, त्यही पनि सो त्यही हो ल, सबैजनालाई इन्जोय गर्नुभयो होला। अनि यहाँको बारेमा तपाईँहरूले जानकारी पनि पाउनुभयो होला। यो चाहिँ नजिकै छ, एउटा मेन रोड छ यहाँ तल मेन रोड छ। अनि त्यो मेन रोडबाट चाहिँ लगभग 1 मिनटको बादमा ठ्याक्कै यहाँ आइपुगिन्छ। अनि यहाँ आएर यसो फोटोहरू खिच्नु सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ एउटा पुर्ख्यौली टाइपको एकदम हुन्छ नि त, आफ्नो संस्कृति जोगाउने खालको छ। सबैजनालाई I hope राम्रै लाग्छ, तपाईँहरू पनि आएर यसो यहाँ फोटो खिच्नु सक्नुहुन्छ, यस्तै रहेछ। अनि त्यही हो, यहाँतिर अलिकति घुम्ने ठाउँ भनेको यही अलिकति यहाँ, अनि यता माथि कालो पानीहरू छ, त्यता पनि भयो भने हामी जानु सक्छौँ। अनि अब नेक्स्ट भ्लगमा त्यो पनि आउनु सक्छ, हामी गयौँ भने त म अब अलवेज गरिहाल्छु भिडियोहरू। अनि अब माथि निशानमा पनि मैले अलरेडी बनाएको छु भ्लग, र पनि भयो भने पनि आज हल्का थोरै चाहिँ केही कुराहरू त्यहाँको मैले छुटाएको छु भने त्यो भ्लगमा म समेट्छु यो भ्लगमा। अनि सो त्यही हो, सबैजनालाई I hope मन पराउनुहुन्छ। अनि घरको डिजाइन यस्तै छ। सो राइट है, यहाँ चाहिँ टक्क खोर्सानी रहेछ। अनि हामी चाहिँ अब आधी घन्टा लाग्छ अरे। अब आन्टीले यो बाटो, हामी चाहिँ यता यहाँ गाउँको बाटो आयौँ क्या, रोडै रोड घुम्दा त कहिले पुग्नु। यो उयो रहेछ, हेर्नु न कस्तो दामी, कस्तो दामी फुलिरहेको छ। अनि यहाँ चाहिँ खोर्सानी खेती यस्तो दामी गरेको रहेछ है यहाँ है, गोडेस चोकमा टक्क ऊ केटाहरू त्यहाँ जाँदैछ। अब यसो हामी जानुपर्छ यसो माथि, अनि आधी घन्टामा चाहिँ हामी पुगिन्छ भन्ने भयो यहाँ आन्टीले। अघि आन्टीलाई अब गरौँ भनेको केटाहरू फोटो खिच्ने भएर त्यही भयो है। खोर्सानी खेती चाहिँ डह्रो गर्नुभएको रहेछ यहाँतिर, गर्मी छ तर लास्टै। आमामाम कति धेरै खोर्सानी खेती गरेको यहाँ हेर्नु न खोर्सानी यहाँ, हैट खतरा हो यार। सो फाइनली हामी बाटोमा आउने क्रममा चाहिँ यहाँ पनि एउटा देवी थान रहेछ क्या, हेर्नु न यसो मान्छेहरूले पूजा गर्छ नि त। अब हामी अलिकति गाउँघरकै मान्छे, अनि गाउँघरको मान्छेले यस्तोहरू पनि, यो पनि एउटा पुर्ख्यौली संरचनै हो, एउटा मान्छेहरूले एउटा त्यो कला उहिलेको होइन, अब यसो पूजाहरू गर्छ एकदमै।
यहाँ सत्य हुन्छ भन्छ, अब त्यो हुन्छ हुँदैन चाहिँ त्यो आफै जान्नु होला। त्यो रही पनि यहाँ रहेछ, आउने क्रममा देखेर चट्ट बनाइदिएको ल। सो फाइनली गाइज है, हाम्रो आज चाहिँ कालो पानीको यात्रा छ। अनि त्यही हो, केटाहरू उता जाँदैछ, हामी लाग्दैछौँ भयो। सो फाइनली ग्याङ ग्याङ ठ्याक ठ्याक ठुटो पारेर हामी चाहिँ टक्क होइन, अब ट्र्याक्टरमा झुन्डिँदै ओर्दै भए पनि हामी यहाँ के पो यहाँ त गणेश चोकसम्म आइयो। अनि गणेश चोकदेखि चाहिँ अब कालो पानी जानु हिँडेर जाँदा चाहिँ 1 घन्टा लाग्छ अरे समथिङ समथिङ। अनि हामी चाहिँ कतिजना केटाहरू भने हामी 3 3 6 जना केटाहरू त्यो ट्र्याक्टरमा कसरी आयौँ। अनि टक्क यता हाम्रो परिब्रो आउँदैछ। अनि सो त्यही हो ल ग्याङ ग्याङहरू, हामी चाहिँ यहाँ उकालो जाँदै गरेको। अनि ठ्याक्कै फेरि अघि चाहिँ कस्तो भइदियो भने अब ट्र्याक्टरमा पनि यहाँसम्म, अब यहाँदेखि उँभो पनि अझै 1 घन्टा हिँड्नुपर्ने रे, गाह्रो छ नि हामीलाई भयो भने त्यहाँबाट चाहिँ हामी उता गाउँबाट ओह्रालो झर्छौँ, त्यहाँ म तपाईँहरूलाई देखाउने छु नि त रहेछ। अनि हामी चाहिँ यहाँ उकालो, अनि ऊ माथि देवीदान छ अरे एउटा, ऊ माथि बर देखिँदैछ क्या। अनि त्यहाँबाट चाहिँ बर आउँछ अरे, यहाँतिर घरतिर यस्तो यस्तो रहेछ टक्कसँगले ऊ माथि बर छ। यता गाउँबाट सर्टकट जाँदा चाहिँ यहाँ एउटा यस्तो खालको मन्दिर, मन्दिरभन्दा पनि देवी थान रहेछ। यो के को रुख हो थाहा भएन। यहाँ एउटा घर छ यस्तो, कोही जान चाहनुहुन्छ भने यता गाउँबाट चाहिँ यस्तो रहेछ क्या। अनि यता वारिपारि यस्तै छ। अनि त्यही हो ल।
सर्ट पर्छ
कता
अब एक घन्टामा पुग्छौँ।
लाग्दैन
अनि
कति बेर लाग्छ ठ्याक्कै?
एक घन्टा पनि लाग्दैन भन्नुभयो, अहिले तलतिर आधी घन्टा।
यता जानुपर्छ यता?
यो मान्छेले पछि कालो पानी अलिक टाढो हुन्छ हो।
नजानेको।
अनि घरि
यसो गर्नु कि भाइहरूले ऊ यहाँबाट जानु र ऊ यहाँ पर छ होइन।
हजुर उयो घर भन्ने चाहिँ ठ्याक्कै अब केटाहरूसँग पानी चट्ट चिसो खाइन्छ। हो त्योमै दिनु हो बाजे मलाई त, हो त्यसमै दिनु न,
बाजे यहाँ थोरै हालिदिनु न।
हो त्यसमै म चाहिँ खाइदिनु पर्यो झ्याप्पै बाजे। ल ट्याक्कसँगले हामी चाहिँ यहाँ पानी खायौँ है बाजेकोमा। अनि ऊ एउटा यहाँ छ केटाहरू, अनि हाम्रो राजन ब्रो यता केटाहरू, अनि ऊ यहाँ एउटा गयो झत गयो। सो फाइनली गाइज है, हामी चाहिँ आउँदै थियौँ, एउटा उतालाई आन्टी भेटेर उसले चाहिँ 1-1.5 घन्टा लाग्छ भनेको अझै। अनि हामी त फ्ल्याट भयो नि, कालो पानी जानु पनि अझै 1.5 घन्टा लाग्यो भने त। अनि हामी त यहाँ हेर्नु त यी पसिना आएर मर्नु आँटेको छ, त्यही माथि अब 1.5 घन्टा जाँदा त अनि हामी त फिक्स ढलियो त। तर हामी छोड्दिनौँ, हाम्रो यात्रा त्यहाँसम्म त हुन्छ नै, जे गर्दा पनि।
ल राई भाइ चाहिँ पानी खाँदैछ टक्कसँगले, यहाँ घुटुक्क पनि निल्छ है, घुटुक्क पनि निल्छ।
गर्मी क्या
निलो पुरा, तर अनुहार टल्किरहेछ तिम्रो।
ए र पुरानो घर रहेछ क्या, छोडेर गएको घरहरू पनि कस्तो माया लाग्दो हुन्छ हेर्नु न। बिजोक यहाँ चाहिँ हाम्रो ऊ यता ल्याउनु पर्ने भयो एउटा सोल्टिनसँग। राइड हेर्नु होला, यहाँ चाहिँ ट्याक्क उयो म के भन्छ टमाटर, टमेटो। हाम्रो कृषि प्रधान देश भएपछि यतिको चाहिँ हुनु पऱ्यो है। हाम्रोतिर त अलैँची मात्रै छ, यहाँतिर यस्तै मात्रै हुँदो रहेछ क्या। हाम्रोमा चाहिँ फेरि यता बारीभरि त्यसका बाद चाहिँ अलैँची हुन्छ क्या। पुग्यो होला नि आन्टी अब त? कता पो?
त्यो यो डाँडादेखि उ त्यो डाँडा हो होइन,
त्यता?
ऊ पर रातो घर छ नि, त्यसको मुनि फेदमा हो क्या कालो पानी।
हजुर, भनेपछि यता जानु पऱ्यो। सो ठ्याक्कसँगले ऐँसेलु कस्तो मिठो क्या। हामी चाहिँ अब यहाँ उकालोमा जाँदै थियौँ, अनि यता ऐँसेलु खाँदै खाँदै उकालोमा हामी लाग्दियौँ है। भयो। हामीले 10-100 ठाउँ सोध्यो। ए रोटै रोट है बाजे। ए ल ठिक छ बाजे ल।
उति त हो नि हौ, कहाँ केटा बाछाले लानेको नि
हो र म चाहिँ यता जस्तो लाग्यो। यस्तै छ जिन्दगी है। अब हाम्रो फेरि ठ्याक्कै अलिकति टाढो पो रहेछ त, ऊ डाँडा पल्लोपट्टि अरे, हामी उकालो आइगएको छ क्या।
भन्छ घरि कहाँ
र पनि ठिकै छ, अब हामी पुगिहाल्यो, बिस्तारै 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 पुगिन्छ हामी।
यहाँ कोही पुगेको रहेन भन्ने चाहिँ
सो फाइनली गाई चाहिँ हामी चाहिँ अब ट्याक्कै 5 मिनटको, 5 नभए 2-3 मिनटको बादमा हामी ठ्याक्कै अब कालो पानी पुग्छौँ। अनि कालो पानीमा खासै पानीहरू त छैन होला, त्यही पनि जसो यसो यस्तो हेर्नु न, यहाँ माथिहरू देखाउँछ न, यस्तो कस्तो दामी छ। ऊ हरियाली क्या, यहाँ गाउँ रहेछ क्या फेरि, एकदमै दामी गाउँ है। अनि एकदम शान्ति टाइपको आनन्द क्या। ल सो राइट है, यहाँ कालो पानी चाहिँ ठ्याक्कै हामी आइपुग्यौँ। अनि टक्क यहाँ आउँदा चाहिँ पसलहरू पनि रहेछ क्या, अनि पसल ससल यसो ट्याक ट्याक टुकटुक रहेछ। बाबु तपाईँहरू यसो आएर पसल पनि छ, यसो पैसा लिएर आउनु होला। पसल पनि छ, यसो पैसा लिएर आउनु होला।
ल सो राइट है, ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ म कालो पानी आएको छु, तर कालो पानीमा पानी चाहिँ छैन, जस्तै अब कालो मात्रै छ, कालोको पानी चाहिँ छैन। सो त्यति नै हो। अनि यसो यहाँदेखि यता यताउता चाहिँ पिकनिक खानु चाहिँ आउनु मेन, यहाँ नजिकको मान्छेहरू टाढोको पनि पिकनिक खानु आउँदा चाहिँ हुने रहेछ। यसो चौरमा बसेर ठाकठाक ठुकठुक पार्ने त्यति नै, अरू त के छ र यहाँ यसो हेर्ने रमाइलो प्राकृतिक त्यति। सो राइट now हामी चाहिँ टक्कसँगले कालो पानी पनि घुम्यो। अब टक्कसँगले एकछिन मन्दिर घुमिन्छ कि घुमिँदैन, घुमिन्छ होला एकछिन चाहिँ टाइम रह्यो भने। अहिले ठ्याक्कै 3:50 पनि भइसकेको छ। अब घरमा गएर खाजासाजा पनि खानुपर्ने हुन्छ। अनि सो त्यही हो, यहाँ कालो पानीमा चाहिँ यस्तो छ, अनि हावा अलिकति चलिरहेछ, त्यति नै होला। तर कस्तो मजाले राखेको यहाँ हेर्नु न, टक्क दाउरा राखिदिएर कस्तो दामी कालो पानीको। ल ल ल,
ओके, आज गएर घरमा हजुर टोइलेटमा छेर्ने, कति दिनमा आउँछ कुनी राई भाइको भलक हेर्ने,
ठुलो भित्र
अँ को पानीले आकाशकै सानीले इज्जत गयो पिउने बानीले।
बोतलको पानीले आकाशकै सानीले इज्जत गयो पिउने बानीले,
हामी क्या यहाँतिर हेर्नु न, दाउरा लगाइ चाहिँ केटाहरूको, केटाहरू गइदिरहेछ। यो माथि जङ्गलले गर्दा अलिक यहाँको राम्रो क्या ठाउँ चाहिँ।
इज्जत गयो पिउने बानीले। हिमाचली पल्लोपट्टि रोपी कपाल कोर्छ, फटिङ्ग्राले हलो जोत्छ, झिँगा डल्ला पोर्छ।
सक्यो
ओइ काले, के हो के हो के हो के हो काले, ओइ के हो, ओइ
के भयो क्या
नबाज न केटा हो
काले, के हो के हो काले, के हो
जो चाहिँ हाँडी छ बाजेर त्यही चाहिँ मलाई
ल फेरि बाजिदिइ राखेको फेरि उनीहरू।
होइन
देऊ कि क्या माकुरी देऊ
नबाजौ न साथीहरू, नबाजौ त।
यहाँ सुनिदिउँ न, यहाँ सुनिदिउँ।
अह
सो है कस्तो दामी क्या यहाँ तल ब्याकग्राउन्डमा हेर्नु न, दुईटा मन्दिर कस्तो दामी छ है।
के दामी देखेको यार यता।
आएर घुम्नु होला, रमाइलो गर्नुहोस्।
तिम्रो यहाँ चाहिँ लास्टै राम्रो
कस्तो दामी छ क्या यहाँ, सो दामी क्या, टक्क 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 टक्क। यहाँ चाहिँ बाँदर जस्तो बाँच्दै खाँदैछ है केटाहरू, यस्तो छ।
अल्गो हुनुभन्दा ढाकिदिन्छ नि किम्मोहरू।
आले किम्बु आले अरे आले किम्बु पनि पो रहेछ त। वाउ, जङ्गलको खानपिन खाँदै खाँदै हामी चाहिँ उकालो लाग्यौँ ल। सो राइट है, ठ्याक्कै भन्नुपर्दा अहिले म यता माङहिम, यो चाहिँ यता कति पो हो ठ्याक्कै पनि थाहा छैन फेरि, र पनि जस्तै दामी छ क्या यहाँ हेर्नु न, यस्तो घुमाइदियो त दामी क्या। यहाँतिर हेर्नु फुलहरू एकदम दामी फुलेको छ है, फुलहरू बगैँचा रहेछ। अनि यहाँ मध्ये दामी लागेको क्या मलाई, यहाँ हेर्नु न कस्तो दामी फुल छ यो, कस्तो आउँछ। वाह कति मिठो बनाएको यार, सुन्नु त हुन्थेन ल। अनि यहाँ यतातिर पनि छ, यहाँ सल्लाह देख्यो, सल्लाह कस्तो दामी छ क्या, अनि सल्लाहहरू दामी छ। यो फुलहरू त्यस्तै दामी, त्यहाँ पनि हेर न, यहाँ पनि फुल थियो। अनि उयो चाहिँ देखाइदिएन, उयो कस्तो दामी छ क्या त्यो फुल चाहिँ, दामी अति नै दामी क्या। अनि ऊ यता, अब यता हो, यता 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 चाहिँ ठ्याक्कै भन्नुपर्दा ऊ यता माथि चिया बगान छ ल, सट्ट चिया बगान। अनि सट्ट कुद कुद कति मिनटको भिडियो भयो? अनि यसो त्यही हो, यहाँ माथि पनि चिया बगान छ।
55।
अनि यता यस्तै छ चिया बगान यता माथि। अनि यता चाहिँ टक्कसँगले मन्दिरहरू चाहिँ यहाँ यस्तो दामी छ कि है, पुरै छोडिदिउँ न, दामी। सोको स्ट्याचु रहेछ है, के पो फाल्गुनन्द कि के भन्छ, फाल्गुनन्द होला सायद, उहाँको एकदम स्ट्याचु रहेछ। सबैजना आएर इन्जोय गर्नु होला। यताउता मकैबारीहरू छ, देखाइदेऊ न।
ल
अनि यतातिर चिया बगान छ है, यता चिया बगान। अनि यहाँ चाहिँ मलाई विशेष घुम्ने ठाउँ लाग्यो क्या यहाँतिर चाहिँ त्यो क्या। सो है हामी चाहिँ केटाहरूसँग
ल सुरुमा चाहिँ उकाली जाँदा जाँदै भन्छु होइन, त्यस्तो छ।
सो राइट हामी चाहिँ गइदिरहेको छौँ होइन। अब कति 10 15 20 मिनट लाग्छ अरे त्यो मन्दिर पुगेर। मन्दिर पुगेपछि चाहिँ तल निसान सिसान टिटा टुप गरेर हामी थर्पुमा पुग्छौँ। सो राइट है, ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ म मन्दिर आएको छु यता, के पऱ्यो यो माङहिम, एकदम यो मन्दिरमा।
माङ्यौँ।
सो तपाईँहरूलाई म देखाउँछु अहिले। यहाँ चाहिँ यो देखाएको क्या मैले विशेष, यहाँ चाहिँ यस्तो रहेछ क्या, थाहै थिएन मलाई। अनि ऊ माथिबाट यो मन्दिरहरू चाहिँ देखाउँछु म, यसो देखाउँछु मन्दिरहरू यस्तै छ, दामी छ है, दामी
अनि यता चाहिँ हाम्रो गाइड्सहरू है पुरा, म चाहिँ एजे भाइ, यता साथीहरू।
केटाहरू यता चाहिँ यसो त्यही हो।
यता तपाईँहरू दामी, एकदम दामी छ है भन्नुहुन्छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ।
ल दामी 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 दामी
खोइ त
भिडियो सुट हानिदिउ, कस्तो दामी क्या हेर्नु न, फापर क्या। वाउ, कालो पानी एकछिन टक्क हामी लाग्दिउँ ल गाइजहरू। यता केटाहरू आउँदैछ। हेलो हाम्रो परी बेबी, यता हाम्रो राजन बेबी। यहाँ हेर्नु न, आमामा यो चाहिँ तोरी ए के भन्छ फापरको त नि, केटाहरूले पनि भिडियो सुट हाल्न थाल्यो। सो त्यही हो। सो राइट है, मेरो फोन आएपछि होइन, यो केटाहरूको फोनबाट अहिलेसम्म त मैले भ्लग बनाइरहेको छु नि त। अनि यो केटाहरूले मलाई हेल्प गरिरहेको छ, केटाहरूलाई thank you so much है। मैले केटाहरूको फोनबाटै मैले प्रायः भ्लग अहिलेसम्म हालेको छु, अनि मेरो केटीहरूकोबाट त्यस्तैबाट अहिलेसम्म भ्लग हालिरहेको छु। अनि म मेरो फोन आएपछि चाहिँ म यता घुम्नुकै लागि भ्लग बनाउनुकै लागि आउँछु क्या, मेरो ठ्याक्कै फोन भएपछि चाहिँ। अनि त्यही हो, अहिलेसम्म चाहिँ मैले स्ट्रगल गरिरहेको छु, स्ट्रगल फेज छ, सबैजनाले माया गरिदिनु होला। अहिलेसम्म मैले जति पनि भिडियो बनाएको छु अरू केटाहरूकोबाट बनाएको छु। सो अब केटाहरू केटीहरू सबैजनाले हेल्प गरिरहेको छ मलाई, सो त्यसको लागि thank you so much. अनि त्यही हो, केटाहरूले यत्रो अब विश्वास गरेर फोनहरू दिएर मलाई पठाउँछ, त्यसको लागि चाहिँ केटाहरूलाई thank you so much. अनि त्यही हो, मेरो फोन आएपछि म तपाईँहरूलाई खतरा देखाउँछु। मच एभ्री वान है, मैले भिडियो यहीँ इन्ट्रो गर्नु पऱ्यो क्या, अरू सबै मैले तपाईँहरूलाई देखाइसकेको छु। अनि सो यहाँ हेर्नु न कस्तो दामी फुल छ, अनि यहाँ एउटा थियो त्यस्तै दामी छ। अनि सो तपाईँहरूले यतिन्जेल टाइम दिएर मेरो फुल भ्लग वाच गरिदिनेलाई चाहिँ thank you so much. अनि कतिले माया गरिदिनु भयो सबैजनालाई thank you so much everyone, and see you अर्को भ्लगमा भेटौँ है नेक्स्ट भ्लग।